शारीरिक अभिलाषालाई क्रुसमा टाँग्नुहोस्। यदि दुष्ट मानिसले तपाईको शरीरद्वारा काम गर्ने, यदि दुष्ट आत्माले तपाईको शरीरद्वारा काम गर्ने प्रयास गरिरहेको छ भने त्यसमाथि तपाईको अधिकार छ, जबसम्म तपाई वचन अनुसार चल्नुहुन्छ र आफ्नो शरीरलाई वचनको अधीनमा हिँडाउनुहुन्छ तबसम्म तपाईमाथि शैतानको कुनै अधिकार रहँदैन। शैतान र त्यसका सम्पूर्ण युक्तिहरूका विरुद्ध खडा हुनुहोस् र शैतान तपाईबाट भाग्नेछ भनी बाइबलले याकूबको पुस्तक 4 अध्याय 7 पदमा बताएको छ। तर यदि तपाईले सामना गरिरहनु भएको समस्यालाई तपाईका शारीरिक अभिलाषाका परिणाम हुन् भने तपाईले दुष्ट आत्मालाई निकालेर फ्याँके जसरी शरीरलाई फ्याँक्न सक्नुहुन्न, बरु तपाईले आफ्ना शारीरिक अभिलाषाहरूलाई क्रुसमा टाँग्नुपर्छ। गलाती 5 अध्याय त्यसको 24 पद, कलस्सी 3 अध्याय त्यसको 5 पद। प्रत्येक व्यक्तिले समान रूपमा आफ्ना शारीरिक अभिलाषा तथा लालसालाई क्रुसमा टाँग्नुपर्छ, चाहे त्यो प्रचारक होस् या सहायक होस्। आफ्ना पत्रहरूमा पावलले शरीरका कामहरूलाई मार्ने विषयमा चर्चा गरेका छन्। कलस्सी 5 अध्याय 3 अध्याय त्यसको 5 पदमा, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावमा शारीरिक शरीरका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। रोमी 8 अध्याय त्यसको 5 देखि हामी 14 सम्म हामीले पढ्छौँ। किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुराहरूमा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुराहरूमा मन लगाउँछन्। किनभने पापमय स्वभावका मन लगाउनेहरू चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रतिको शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन नै सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। त्यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ, किनकि पापमय स्वभाव अनुसार जिउँछौँ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्मामा द्वारा शारीरिक कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। यहाँ मार्नु भन्नाले मुर्दा शरीर बनाउनु, समाप्त पार्नु वा नियन्त्रणमा लिनु भनेर बुझिन्छ। शारीरिक अभिलाषालाई मार्ने वा क्रुसमा टाँग्ने काम विश्वासी स्वयंले गर्नुपर्छ। यो काम परमेश्वरले हाम्रा निम्ति गरिदिनुहुन्न। तपाईँको शारीरिक अभिलाषाहरू तपाईँका श्रीमान, तपाईँको श्रीमती वा पास्टरले मार्न सक्नुहुन्न। आफ्ना शारीरिक अभिलाषालाई तपाईँ आफैले नै मार्नुपर्छ वा क्रुसमा टाँग्नुपर्छ र नियन्त्रणमा लिनुपर्छ। आफ्नो शरीर परमेश्वरलाई जिउँदो बलिका रूपमा अर्पण गर्नु तपाईँको आत्मिक उपासनाको एक भाग हो। रोमी 8 अध्याय त्यसको 1 र 2, 12 अध्याय त्यसको 8 र 1 र 2। यो परमेश्वरप्रतिको तपाईँको समर्पणको एक भाग हो, ताकि तपाईँले शैतानको प्रतिरोध गर्न सक्नुहोस्। जसले उद्धार नपाएको आफ्नो स्वभावलाई लगातार क्रुसमा टाँग्ने काम गर्छन्, उनीहरूले सांसारिक क्रिस्चियनहरूले भोगे जस्तो समस्या कहिल्यै भोग्नु पर्दैन। यसको अर्थ अबदेखि शैतानले उनीहरूलाई पासोमा पार्न प्रयास गर्दैन भन्ने चाहिँ होइन, तर शैतानलाई कसरी आफ्नो जीवनमा कुनै स्थान नदिने भनी उनीहरूले जानेका हुन्छन्। गलातीको पुस्तक 5 अध्याय त्यसको 24 पद। अनि तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। शरीरलाई क्रुसमा टाँग्ने काम आनन्ददायक हुँदैन। आफ्ना शारीरिक अभिलाषाका माध्यमबाट आउने शैतानको शिकार हुनबाट बच्न हरेक विश्वासीसँग एउटै उपाय छ। तर सबै विश्वासीले आफ्ना शारीरिक अभिलाषालाई क्रुसमा टाँगेर शैतानको पासोबाट बच्ने उपाय अपनाउँदैनन्। किन? किनभने शारीरिक लालसालाई इन्कार गर्नु कष्टकर हुन्छ। क्यारिज्मेटिक अभियानमा शरीरलाई क्रुसमा टाँग्ने विषयमा धेरै शिक्षा दिइँदैन।
यसकारण केही मानिसहरूले भूत आत्मा सम्बन्धी शिक्षालाई उग्र रूपमा लिने गर्छन् अनि जति खराब कुरा हुन्छन् त्यति नै सबै कुराको दोष शैतानलाई लगाउँछन्। सबै खराब कुरा भूत आत्माहरूले सिधै प्रत्यक्ष रूपमा गरेका कामहरू होइनन्। विश्वासीहरूले शैतानलाई दोष लाए मध्ये धेरैजसो कामहरू शारीरिक अभिलाषा उपज हुन्। कसैले पनि तपाईँका लागि तपाईँका शारीरिक अभिलाषालाई मारिदिने काम गर्दैन। तपाईँ आफैले त्यसलाई मार्नुपर्छ। कलस्सी 5:3-5 भन्छ, सधैँ दुष्ट आत्मा निकाल्न खोज्ने मानिसहरू सजिलो बाटो खोजिरहेका हुन्छन्। आफ्नो शरीरका अभिलाषालाई क्रुसमा टाँग्नुभन्दा अरू कसैलाई आफूबाट भूत आत्मा निकाल्न लगाउनु विश्वासीहरूका निम्ति सहज हुन सक्छ भने, किनभने विश्वास, अभिलाषा तथा लालसालाई क्रुसमा टाँग्ने काम धेरै नै कष्टकर हुन्छ। धेरै वर्ष अघि मैले प्रचार गरिरहेको एक सभा सकिएपछि एउटी स्त्री म कहाँ आइन्। शैतानबाट छुटकारा पाउन चाहन्थिन्। उनले भनिन्, हेगन दाजु, मबाट क्षमा नदिने आत्मा, कठोर आत्मा निकालिदिनुहोस् न। एउटी क्रिस्चियन स्त्रीले आफूबाट चोट पुर्याइएको कुरा उनले बताइन्। उनले भनिन्, एउटी बहिनीले म विरुद्ध कार्य गरेकी थिइन्, म उनलाई क्षमा दिन चाहन्छु। यो कुरा परमेश्वर जान्नुहुन्छ, तर म उनलाई क्षमा दिनै सक्दिनँ। कृपया मबाट यो क्षमा नदिने आत्मा निकालिदिनुहोस्। मैले उनलाई सोधेँ, के तपाईँले कहिले आफ्ना श्रीमानलाई क्षमा दिनुभएको छ? उनले जवाब दिइन्, निश्चय नै दिएकी छु। मैले भने, तपाईँभित्र क्षमा नदिने आत्मा भएकाले तपाईँले आफ्ना पतिलाई क्षमा गर्न सकिन भन्नुहुन्छ होला भनी मैले सोचेको थिएँ। हेर्नुहोस्, यदि तपाईँ एकजनालाई क्षमा दिन सक्नुहुन्छ भने तपाईँले ती बहिनीलाई पनि क्षमा गर्न सक्नुहुन्छ। मुख्य समस्या त के हो भने तपाईँ ती बहिनीलाई क्षमा गर्न नै चाहनुहुन्न। तपाईँ आफ्नै मनमा उनी विरुद्ध तितोपना राखिरहन चाहनुहुन्छ। थप स्पष्ट पार्दै मैले उनलाई भने, तपाईँबाट दुष्ट आत्मा निकाल्नुपर्ने कुनै आवश्यकता छैन। क्षमा नदिने कुरा तपाईँको शरीरको स्वभाव हो, त्यसलाई तपाईँ स्वयंले समाधान गर्नुपर्छ। एफिसी 4:32 परमेश्वरको वचनले जे भन्छ त्यो पालना गर्नुहोस्। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हौ। यदि परमेश्वरले हामीलाई दयालु बन र मैले तिमीहरूलाई क्षमा गरे जस्तै एकअर्कालाई क्षमा गर भन्नुभएको छ भने हामी क्षमा गर्न सक्छौँ। तर तपाईँ आफ्नो शरीरलाई क्रुसमाथि शासन गर्न, तपाईँको शरीरलाई आफूमाथि शासन गर्न दिनुभयो भने तपाईँले क्षमा गर्न सक्नुहुन्न। तपाईँले गर्न सक्ने कुरा परमेश्वरले तपाईँलाई गर्न लगाउनुहुन्न। तपाईँले गर्न नसकिने कुरा परमेश्वरले तपाईँलाई गर्न लगाउनुहुन्न। यदि उहाँले त्यसो गर्नुभयो भने उहाँ अन्याय हुनुहुनेछ। परमेश्वर अन्याय हुनुहुन्न। परमेश्वरले हामीलाई क्षमा गर्नुभए झैँ हामी पनि क्षमा गर्न सक्छौँ, किनभने परमेश्वरको प्रेम पवित्र आत्माद्वारा हाम्रो हृदयमा छताछुल्ल खन्याइएको छ। रोमी 5 अध्यायको त्यसको 5 पद। त्यसैले प्राय जसो हाम्रो सन्दर्भ दुष्ट आत्मा निकाल्ने होइन, बरु शरीरलाई क्रुसमा टाँग्ने हुनुपर्छ, ताकि हाम्रो हृदयमा भएको परमेश्वरको प्रेम हाम्रो बाहिरी मनुष्यत्वमा प्रस्तुत हुन सकोस्। परमेश्वरसँग कुनै छोटकरी उपाय छैन। उहाँ कुनै फास्ट फुड रेस्टुरेन्ट वा रुपैयाँ 500मा हरेक थोक किन्नुहोस् पसल सञ्चालन गर्ने व्यक्ति जस्तो हुनुहुन्न। यदि तपाईँ शैतान, शारीरिक अभिलाषा र संसारमाथि विजय जीवनको अनुभव लिन चाहनुहुन्छ भने तपाईँले त्यसको उचित मूल्य चुकाउनै पर्छ। तपाईँ पूर्ण रूपमा वचनमा आधारित हुनुपर्नेछ। परमेश्वरको वचनको सिद्धता अनुसार जिउनु पर्नेछ अनि आफ्नो शरीरलाई क्रुसमा टाँग्दै वा आफ्नो अधीनमा राख्दै परमेश्वरको प्रेममा हिँडेर तपाईँ त्यसको सुरुवात गर्नुहोस्। तपाईँले आफ्ना सबै समस्याहरू सधैँ शैतानलाई धपाउन खोजेर मात्र सावधान गर्न सक्नुहुन्न। हो, शैतानलाई निकाल्नु पर्ने अवस्थाहरू हुन्छन्, तर प्राय जस्तो समस्याहरू ल्याउने त तपाईँको आफ्नै शरीर हो जो अहिले तपाईँसँग छ। शारीरिक समस्याका लागि प्रभु येशूले दिनुभएको सावधान। मत्तीको पुस्तक 5 अध्याय त्यसको 29 अनि 30 खण्डलाई हामी हेरौँ। यहाँ यस्तो लेखिएको छ, र यदि तिम्रो दाहिने आँखाको कारण तिमी ठोक्कर खान्छौ भने त्यसलाई निकालिदेऊ र तिमीबाट टाढा फ्याँकिदेऊ, किनकि सम्पूर्ण शरीर नरकमा फ्याँकिनुभन्दा आफ्नो शरीरको कुनै एउटा भाग गुमाउनु तिम्रो निम्ति हितकर हुनेछ। र यदि तिम्रो दाहिने हातको कारण तिमी ठोकर खान्छौ भने त्यसलाई काटिदेऊ र तिमीबाट फ्याँकिदेऊ, किनकि सम्पूर्ण शरीर नरकमा जानुभन्दा आफ्नो शरीरको कुनै एउटा भाग गुमाउनु तिम्रो लागि असल हुन्छ। शरीरको सामना कसरी गर्ने भन्ने विषयमा प्रभु येशूका सल्लाहहरू पावलका जस्तै प्रत्यक्ष छन्। माथिका यी पदहरूमा प्रभु येशूले अक्षरश आफ्ना हात काट वा आँखा निकालेर फालिदेऊ भन्नुभएको होइन। त्यो त उहाँले साङ्केतिक रूपमा भन्नु खोज्नु भएको कुरा हो। उहाँ के भन्दै हुनुहुन्थ्यो भने कहिलेकाहीँ तपाईँका शारीरिक अभिलाषा, लालसा, भोग तथा तीव्र इच्छालाई क्रुसमा टाँग्ने काम तपाईँको शरीरको कुनै अङ्ग काटेर फ्याँक्नु जत्तिकै कष्टकर एवं पीडादायक हुन्छ। हो, आफूबाट यी सबै लालसा तथा अभिलाषा निकालेर फ्याँक्नु तपाईँका लागि पीडादायी हुन्छ। त्यसै कारण यो कामका लागि बाइबलले क्रुसमा टाँग्नु वा मार्नु जस्ता पदावलीको प्रयोग गरेको छ। यो आनन्ददायी हुँदैन, यसले तपाईँको शरीरलाई अत्यन्त पीडा दिन्छ। प्रभु येशूले पनि पावलले झैँ यही कुरामा जोड दिनुभयो। आफ्ना शरीरका अभिलाषा, भोग, तीव्र इच्छा निकालेर फ्याँक्ने काम तपाईँ स्वयंले गर्नुपर्छ। परमेश्वरले तपाईँका लागि त्यो काम गरिदिनुहुन्न। निश्चय नै परमेश्वरले तपाईँलाई सशक्त तुल्याउनुहुनेछ, उत्साह दिनुहुनेछ, तर तपाईँले गर्नुपर्ने कार्य उहाँले गरिदिनुहुन्न। यो आरामदायक हुँदैन, तर यो नै एउटा उपाय हो जसबाट हामी शैतानको सजिलो शिकार बनी शारीरिक अधीनता वा शारीरिक अभिलाषाको अगुवाईमा होइन, तर आत्माको अधीनता तथा अगुवाईमा जिउन सक्षम हुन्छौँ। वास्तवमा यो परमेश्वरप्रति समर्पित भएर शैतानको सामना गर्ने एउटा उपाय हो। याकूब 4:7।